काङ्ग्रेस एमाले पनि रविको पक्षको त्यहाँ जाँदाखेरि भोट देला नदेला मतलब छैन, तर सिग्नेचर गरेको छ। वडामा अहिले कमिटी पुगेको छ होइन, रास्वपाको राजनैतिक मुभमेन्ट पुगेको छैन, होइन?
पुगेको छ, पुगेको छ।
यसले अहिले बरबराहट छ सदना, तपाईँले देखिहाल्नुभयो आजै, किनभने रास्वपाले यो न्यायालयमाथि आक्षेप धावा बोल्यो
भनेर सूर्य थापाले आरोप लगाइरहेको छ
भनेर आज घाम थापा कराउँदै थियो। के आजसम्म रास्वपाले हाम्रो हस्ताक्षर यति भयो अब रविले भनेर मागेको छ?
मागेको छैन।
छैन भनेदेखि राजनीतिक गतिविधि गर्न नपाउने, उसले मनमोहनलाई 4 दिन डराउनु नपाउने, एमाले डरायो, मर्या मनमोहनलाई 4 दिनसम्म डरायो,
डराएन,
सद्गति गर्न दियो, त्यो चाहिँ सही, यो चाहिँ गलत कसरी हुनसक्छ?
दिएन।
अनि शाक्यको शव बोकेर पशुपति जान पर्ने मान्छे रत्नपार किन गएको? रत्नपार र टुँडिखेल किन घुमाएको? टुँडिखेल घुमाएको होइन, गरे होइन। मदन भण्डारीको छानबिन गर्दाखेरि आएको प्रतिवेदन लुकाउने खड्गप्रसाद गिरीले सडकका मान्छे उतारेर लिएर गएर कति 30-40 जना मान्छेलाई भगवान्को प्यारो बनाएको होइन, बनाएको होइन। आन्दोलन त्यति शहीद भएन जति मदन भण्डारीको केसमा भयो या। भने उनीहरूले लासमाथिको राजनीति गर्नु हुने होइन। अनि अहिले खुलेआम यिनीहरूले बनाइदिएको प्लेटफर्ममा डोरी पिङ हाल्ने ठाउँमा गएर कसैले मचिनु नहुने। तपाईँ पिङ हाल्दा दसैँमा घुम्दै हिँड्नुभएछ, खाली पिङ देखिए पछाडि एकचोटि चढेर मचिनुहुन्न। पिङ हाल्या कसले? हस्ताक्षर गर्ने पिङ हाल्या कसले? शेरचन्द ओलीले होइन हो।
शेरचन्द ओलीले।
यिनीहरूले सहकारीका ठगहरू आफ्ना पार्टीकालाई 10 लाखमा उही दिन, ए थप 2 दिन रवि लामिछानेलाई चाहिँ कानुनले पाउने भन्दा नि थप 2 दिन, 90 दिन राख्ने पाउने ठाउँमा शुक्रबार लिएर गएर शनिबार पर्ने भनेर आइतबार बिदा छ र सोमबार लिएर गएको हो कि थप 2 दिन। यिनीहरूको मान्छे उही दिन, उसलाई 2 दिन। ऊ जम्मा मोटामोटी 5-7 करोडको मान्छे 9 करोडको फेरि हुन्छ उसको भागमा, 65 करोड 9 करोड उसको भागमा पर्छ 15%ले, 9 9.5 करोड, 9.5 करोडमा भन्दै नि 25 देखि 30-35 करोडको ग्यालेक्सी 4K च्यानलै छ यार। इन्भेस्ट भएको त्यो लगानी भएको त्यो अहिले बजार बिक्री दरमा पनि बिक्री हुने चिज हो नि त त्यो। त्यो डिसहोमदेखि लिएर गएर, फ्रिक्वेन्सीदेखि लिएर गएर, लाइसेन्सदेखि लिएर गएर चलेको टेलिभिजन हो नि त त्यो।
क्यामेरादेखि टिभीसम्म भनौँ न।
क्यामेरादेखि टिभीसम्म, अफिस डेकोरेसनदेखि सबै सकिसकेको छ। त्यो आधी लगानी गरे पछाडि 4.5 करोड हुन्छ। अनि 4.5 करोडको अर्काले लिएर आएको ऋण खाएर त्यसले तलब बाँडेर स्विट सेयर लिएको भन्ने मान्छेको त्यो मान्छेलाई चाहिँ लिएर गएर 4 करोड धरौटी अनि बाँकी जिन्दगी जेलमा। अनि जनताले के हेरेर बस्छ? जनताले के हेर्छ? सही गर्दैन।
अब छानबिन समिति बनेको छ एकातिर। अब रामहरि खतिवडाको यो कृत्य प्रकरणमा रामहरि खतिवडा सभापति भएको राज्य व्यवस्था तथा सुशासन समितिबाट गएको निजामती विधेयकको कृत्य भयो भने आज अब जीवन परियारको नेतृत्वमा बनेको छ छानबिन समिति।
आजको त्यो काङ्ग्रेसकै नेतृत्वमा बन्यो होइन, 7 सदस्य छ। यद्यपि रास्वपाबाट पनि र राप्रपाबाट पनि एक एकजना सदस्य छन् होइन, होस् न, त्यो मतलब भएन।
तर बहुमत सत्ताकै सदस्य धेरै छ।
अब मैले के भनेको छु भनेदेखि यिनीहरूले बेला बेला कसै कसैलाई राजनैतिक डाइभर्ट गर्नका लागि दिनको 50 लाख रुपियाँ जोगाउनका लागि एउटा मान्छेलाई बलिको बोको बनाइन्छ। यसपालि बोको गतिले चिनेर रहेछन्, त्यो पनि छिप्पिएको परेछ।
को परेछ?
टाइमरी खतिवडा, टाइमरी खतिवडा बलिको बोको बनाए होइन। वास्तवमा हाम्रो त बोकै हो फेरि होइन, बेगरिया छैन, त्यो नभइकन नसो काटियो भन्नु परेन, अनि खसी परे छैनन् होला, अहिले बोकै भनौँ, छिपिया बोको पाए यिनीहरूले। रामरी खतिवडाको टाइमरी खतिवडाको जागिर टाइम सिद्धियो, त्यो टाइम यिनीहरूले सिद्ध्याउनु लागे, अरू काहीँ केही गर्दैनन्।
परिपक्व भयो त्यसो।
उताबाट दिनको 50 लाखको केसमा सबै मुचिनी भए पछाडि सर्वनास्तीभन्दा अर्धनास्ती निको भनेर यिनीहरूको आफ्नै सरसल्लाहमा गरेर लिएर गएर हाले। मलाई एक ठाउँ शङ्का पनि लागिरहेछ है फेरि,
केमा?
यिनीहरूले जनता झुक्याउन निम्ति ह्या ह्या गरे, गफ गरे, कुलिन पिरियड सिरियड राखे, लास्टमा कर्मचारीले थर्काए, हामी तिमीहरूको पनि पोल खोलिदिन्छौँ, हामी असहयोग गर्छौँ, भोलि हामीले असहयोग गरे पछाडि हामी जहाँ जहाँ जे जे छ त्यही त्यही कामहरू गरिदिन्छौँ, अथवा तिमीहरूले लन्च गर्ने कार्यक्रमहरूमा ऐनहरू अधुरा छन्, ऐनमा टेकेर हामी तिमीहरूलाई असहयोग गरिदिन्छौँ भनेर त्यो थर्काए, अथवा तिमीहरूसँगका पोलहरू सबै छन् हामीसँग फाइल, कहाँ के गरे बाहिर निस्केर भनिदिन्छौँ भनेर थर्काए पछाडि यिनले बुद्धि भएको होइन, पैसा आउँछ भनेर सही गरिहालिन्छन् होइन। अनि यिनीहरूका कसका पाला सही भएको जम्मै थाहा छँदैछ। हामीलाई दबाब आए पछाडि हामीले गरे भनेर उनीहरूले भनिदिने बित्तिकै होइन, सबैभन्दा बेइज्जत हुने त यिनको हो नि त। कर्मचारी त्यहाँ घुस खाँदा दिन हिसाब गर्छ, बाँकी कति दिन तलब खाइन्छ, कति पैसा राज्यले दिन्छ, उपदान कति आउँछ, पेन्सनबाट जम्मा टोटलमा म बाँच्ने समय कति, क्यालकुलेटर हिसाब गर्दाखेरि ए राज्यबाट जम्मा बढीमा 1-1.5 करोड जति मैले पाउने रहेछु भने पछाडि 1.5 करोड पाउने भएपछि ल ठिक छ, अब 10 वर्ष सेवा गर्नुपर्छ, 2 वर्ष जेल बस्यो भनेदेखि 3-4 करोड हुन्छ भनेदेखि 2.5 करोड फाइदा छ, अहिले निक्लिनु पऱ्यो, भोलिदेखि अफिस जानु परेन, छोराछोरी धनी भइहाले भने पछाडि नै अनि यिनीहरूले 4 करोड लिए पछाडि काम हातमा समातेर नि सही गरे होइन, म धस्काइदिन्छु ल भने कलम समाउनु त हो नि, कलम समातै गरिदिएस् है, यसले ठुलो पैसा खायो, उसले पनि पटक पटक खान पाउने, ऊ थाहै थोर थोर खाए पनि धेर हो नि। यी अस्थायीले जब मैले अस्थायी सरकार त जाने बित्तिकै भाग उठाउनु पऱ्यो, अनि हरेक पटक भाग उठाउँदाखेरि स्थायी सरकारहरूलाई भाग राख्नु पऱ्यो। स्थायी सरकार 30 वर्ष खाने, यिनीहरू टिके 5 वर्षलाई त जम्मा दिए, त्यही 5 वर्षमा पनि 17 चोटि मिलेर उल्टाइ पल्टाइ गरेर खान्छन्। त्यो के अरे अब भुटुनमा प्याज झाने जस्तो ब्राउन बनाउनलाई चलाक चलाइ गर्नुपर्छ नि त होइन। सरकार त्यस्तो छ, जाने जाने गरी जति जान उति खाने उसले भए पछाडि यी कर्मचारीले थर्काए, थर्काए पछाडि शेरचन्द ओली डराए, शेरचन्द ओली डराए पछाडि टाइमरी खतिवडालाई इसारा गरे, टाइमरी खतिवडाले थाहा नदिकन भित्र हालिदियो। उनीहरूका सभासदलाई पहिल्यै जानकारी थियो, उनीहरूले हल्ला गरेनन् होइन। अनि हाम्रो शारदा घिमिरेले फरवार्ड गरिदिए होइन, शारदा घिमिरे चिनिहाल्नु पऱ्यो नि त मान्छेले, त्यो पनि त महाकालीलाई शारदा भन्छ नि त भारतीयले होइन।
देवराज घिमिरेले।
अनि त्यति भइसके पछाडि त्यो अगाडि बढाइहाले। अब मलाई कता कता ऊ लाग्छ कि यो बुरुक बुरुक उठेर टाइमरी अफ खतिवडाले एउटा सभापति होइन, ओरिजिनल सभापति जागे, अब कार्यवाहक पनि जाग्नुपर्छ भनेर कहाँबाट क्लु पायो, बुरुक्क उफ्रिहाल्यो। त्यो उफ्रे पछाडि यहाँ सुरुक्क थाहा पाउनलाई उपसभामुख त रास्वपा हो नि त, खुस्सो काना अर्को अर्कोतिर हाल्दै त्यस पछाडि गएर बाहिर चर्चा आए पछाडि त जम्मैले मैले होइन भन्नु परिहाल्यो। खाएको सबैले मुला हो, डकारे कसले थाहा छैन, मुला खाएर डकारे पछाडि बसी खप्नु हुँदैन सभामा। अनि
बसिरहनु हुँदैन, मैले डकारे हो कसैले भन्दैन।
मैले डकारे कसले भन्दैन, मुला त जम्मैले खाएको हो नि त।
मान्छे के भन्ने, अहिले राजनीतिक वृत्तमा एउटा चर्चा के छ भने राजनीतिका जानकारहरूले जब ओलीको सत्ता धरापमा पर्छ यो चाहिँ प्रमुखतया भारतकै कारणले गर्दा भन्ने उनले लक काट्छन् र भारत विरुद्ध एउटा डिप्लोमेटिक जिहाद छेड्छन् उनले।
एकदम
अहिले भारतलाई त धार्मिक युद्ध, धार्मिक फन्डा फ्याँक्नुभन्दा ठुलो त मिसाइल फ्याँकेको पनि होइन।
एकदम एकदम होइन। सबैभन्दा बढ्ता के हुन्छ भनेदेखि ओलीलाई पर्ने चाहिँ आफूमाथि खतरा कसैको छ भने त्यो बरबराहट सुरु हुन्छ, बरबराहटै सुरु हुन्छ।
त्यही बर्बराहटको पराकाष्ठा हो।
ओलीमा एउटा बरबराहट आउँछ, किनभने तपाईँले हाम्रो छ नि रवि लामिछाने, रवि लामिछाने पोखराबाट त्यसलाई सरस्वतीले त्यसका मुखमा बास बसेर ओलीको सत्य कुरो गोपनीयताको शपथ खाएको मान्छेले भङ्ग गरे हो, त्यो कारणले अहिले त्यहाँसम्म जानु पर्या हो, त्यो ओलीकै कारणले हो। होइन भनेदेखि धनतेरसको दिन होइन घरमा तामाका भाँडा किन्न निम्ति, चाँदीको सामान लिन निम्ति अब रवि लामिछाने फर्किनु पर्ने अवस्था थियो। किनभने राजनीतिक रूपमा माथिल्लो अवस्थामा पुगेका मान्छेलाई तर्साइन्थ्यो, थन्क्याइँदैन थियो।
दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको संवादमा हामी समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, अझ भन्ने हो भने युवा राजनीतिक विश्लेषक बोधराज न्यौपाने। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार।
विषयवस्तुको प्रारम्भ आज प्रधानमन्त्रीले के भन्नुभयो भने राम त ठोरीमै जन्मेको भनेर भन्नुभयो, चितवनको ठोरीमा जन्मेको भनेर भन्नुभयो। उता अयोध्यामा चाहिँ राम मन्दिर बनाएको छ भारतले, ठुलो राम मन्दिर भनेर राम यहीँ जन्मेका हुन् भनेर, यता प्रधानमन्त्रीले बारम्बार ठोरीमा जन्मेको भनेर भनिरहँदा यसको राजनीतिक अर्थ के हुनसक्छ, कूटनीतिक अर्थ के हुनसक्छ? ओलीजीले यसै पो बोल्नु भएको कि के हो खासमा यसको कुरा भन्नुहोस् त।
एउटा कुरो यो धार्मिक उसलाई कन्फरेन्सलाई यसरी अगाडि बढाइराख्न पर्ने, यहाँ त्यहाँ भनिराख्नु पर्ने केही पनि थिएन। दोस्रो, यदि रामको र हामी कहाँको कथा छ भने त्यो ठाउँको ठोरीको अयोध्यालाई अयोध्यापुरी भनेर त्यसलाई सोही अनुसार विकास गर्दै अगाडि बढाउँदै गुरु योजना बनाएरै लिएर जानु, बजेट राख्दै लिएर जानु, यो अहिले त्यो पूर्वाधारहरू बन्दै बन्दै गइसके पछाडि त्यो बोल्नु ठिक हुन्थ्यो। अब अहिले अयोध्या हाम्रो यो होइन कान्धारदेखि लिएर गएर इन्डोनेसियासम्म अयोध्या छ, जहाँ राम जन्मेकै भन्छन्
पाकिस्तानमा छ, इन्डोनेसियामा छ, सब फिलिपिन्समा पनि छ, थाइल्यान्डमा।
होइन, यताउति फिलिपिन्स छ, या जम्मै गर्ने भनेदेखि पनि यो धेरै ठाउँमा होइन, दर्जनौँ ठाउँभन्दा बढी ठाउँमा छ होइन। यद्यपि जनकपुरलाई चाहिँ हामीहरूको जनकपुर धाम चाहिँ त्यसरी अयोध्या जति जनकपुर छैन होइन। अब सुन्नुहोस् न, अब यहाँ धेरैवटा, म त धार्मिक विशेषज्ञ त होइन अनि धार्मिक अध्ययन पनि अध्येता पनि होइन भने हुन्छ, तर धेरै कुराहरूको हरेक मनमन्तरमा अथवा चार युगको ब्रह्माजीका चार युगको त्यो हाम्रो चार युग ब्रह्माजीको एक दिन भनिएको छ।
सीता जन्मेको चाहिँ जनकपुरमै हो भनेछ।
चार युग एक दिनको हुन्छ, ब्रह्माजीको पनि वर्ष 365 दिनको हुन्छ। अनि 365 दिनको वर्ष भए पछाडि उनको आयु 100 वर्षको छ भने पछाडि हरेक युग दोहोरिन्छ होइन।
100 वर्ष।
त्यो दोहोरिँदाखेरि यो अहिले 51 52 मनमन्त्र भनिन्छ क्यारे, प्रत्येक वर्षलाई एक वर्षलाई एक मनमन्त्र भनिन्छ जस्तो लागिरहेछ। त्यो भनेको चाहिँ ब्रह्माजीको एक वर्षलाई एक मनमन्त्र भनिन्छ भने पछाडि अहिले 51 52 त्यस्तै चलेको छ, बुढा होइन अधवैँसे छन् रे भनेर भन्नुपर्छ अहिले होइन, भए ब्रह्माजी है।
51-52 वर्षका भए बुढा ब्रह्माजी।
त्यो भन्ने कुरो छ। हरेक दिन भने पछाडि 365वटा त एक मनमन्त्रमा होइन चार युग हुन्छ, हरेक युगमा रामको जन्म हुन्छ भने पछाडि 52 होइन 52 इन्टु 365 गर्नुहोस् न, 52 वर्ष भए पछाडि 51 इन्टु 365वटा त राम जन्मिसके त्यो मनमन्त्रले भने पछाडि यो रिपिटेड हुन्छ भनेर भनिएको छ। र त्यो 50औँ के 51 भयो, 50औँ 51 होला, त्यो 51 प्रवेश गरे पछाडि पहिला आएका चाहिँ विष्णुका अवतार थिए रामहरू कृष्णहरू सबै, तर यो महाभारत युद्ध हुँदाखेरिको आजभन्दा 5 वर्ष अगाडि आएका श्रीकृष्ण चाहिँ गोलोकवासी श्रीकृष्ण हुन् भनेर मलाई हरिदासजीले भनेको मेरा काना झड्का परेको छ।
5000 वर्ष पहिला भएको श्रीकृष्ण।
अहिले जुन हामीले श्रीकृष्णलाई द्वारिकाका कृष्ण भनेर जुन पूजा गर्छौँ, अहिले महाभारतहरू जुन भेट्छौँ हामीले, ती कृष्ण चाहिँ अहिले तपाईँको हामीहरूले यो कृष्ण प्रणामीहरू र त्यो प्रवचनमा जाने र हरिदासको गफको आध्यात्मिक चिन्तनहरू त्यो सुन्दाखेरिको होइन, मैले सुन्दाखेरि उनलाई भनिन्छ उनी चाहिँ गोलोकवासी, ब्रह्मलोकबाट पनि होइन, ब्रह्मलोक स्वर्गलोक होइन वैकुण्ठलोक, वैकुण्ठवासीबाट पनि माथि ब्रह्मा विष्णु महेश्वरभन्दा पनि माथिल्लो अर्को लोक छ होइन, परब्रह्मा बस्छन्, परब्रह्माभन्दा पनि माथि बस्ने अर्को त्यो लोकको नाम हो गोलोक हो। गोलोकवासी श्रीकृष्ण चाहिँ यी हुन् है भनेर हरिदासले भनेका छन्। भनेपछि अब यी रामहरू जम्मैतिर जन्मिए पनि होलान्, कथा लेख्दै लिएर जाँदाखेरि जसले जहाँ जहाँ बस्या छ ती अनुसार लेखे पनि होलान्। अनि हामी हिन्दू धर्म मान्दै लिएर जाँदाखेरि पनि हामीले पनि मष्ट पनि पूजा गर्छौँ, 12 मष्ट होइन, सुन्नु न सुन्नुहोस्, 12 मष्ट प्रयोग गर्छौँ, दुधे मष्ट, दारे मष्ट, सुन्नु भएन?
तर ओलीले भनिसके पछाडि हजुर।
यी मष्टहरू पश्चिमा हाम्रो पश्चिम कर्णाली भेगमा ती ओडारहरू ती ठाउँहरूका नामहरूबाट पनि मष्ट राखिएका छन् र कुल पूजा गर्ने ठाउँ पनि छुट्टै छन्। त्यहाँ नेउपानेहरूको कुल पूजा पनि हुन्छ। भने पछाडि अहिले कर्णालीको नेउपानेहरूको त्यो जुन खराकी के त्यो बस्ती होइन, त्यहाँबाट नेउपानेहरूको उद्गम स्थल भनेर त्यहाँ भनिन्छ भनेदेखि यतिखेर झापामा नेउपानेहरूले पनि कुलपूजा गर्छन्, उनीहरूको पनि वायुको थान होला, आफ्नै ठाउँमा लिएर गएर राखे।
अह अह अह
मेरो जयस्तोकमा पनि मेरो गाउँमा मण्डनदेवपुरको मेरो टोला पनि मेरो पनि होइन खेता माझा छन् देउती बजै र वायु पूजा गर्छौँ हामी होइन, आधो मष्ट होला मष्टकोमा गर्दाखेरि। अनि त्यसपछि गएर ठोकर्पातिरका नेउपानेहरूले ती पूजा गरे होलान् कुल पूजा, बाँडे गाउँकाले ती नेउपानेले गरे होलान्, ददीकोटका नेउपानेले ती गरे होलान्।
खैर यी कुरा छोडिदिनुहोस्, नेउपानेका र भण्डारीका कुरा छोडिदिनुहोस्, आज भगवान् रामका कुरा गर्नुहोस् तपाईँ, ओलीजीका कुरा गर्नुहोस्।
अब सुन्नुहोस् है, अब यहाँ मैले चारवटा नेउपाने, अब म सुन्नुहोस्, यो चारवटा नेउपानेका जम्मै भइसके पछाडि यसै गरी राम भक्तहरूले इन्डोनेसियामा पनि अयोध्या बनाए, ती पूजा गरे। हामीले पनि ती अयोध्या ठोरीमा बनायौँ, ती पूजा गऱ्यौँ होला होइन। अब उतापट्टि गएर सरदु नदीको किनारा लिएर गएर सरस्वती नदीको त्यो राख्दाखेरिको त्यही पूजा गरे होलान्। अब यसलाई विस्तृत रूपमा हेर्नु पर्ला, त्यो हिसाबले चल्या हुन्छन्। तर होइन, एउटा राजनैतिक रूपमा सुन्नुहोस् है
तर यसको दर्शक सुन्नुहोस् है, योभन्दा अगाडि संसद विघटन पछाडि शेरबहादुर देउवाको सरकार बन्ने बेलामा पनि केपी ओलीले भन्नुभएको थियो अयोध्या चाहिँ भारतको अयोध्यामा चाहिँ अयोध्या होइन, अयोध्या त ठोरीमा हो भनेर भन्नुभएको होइन।
एकदम, अनि यी कथाहरूले भेट्छ त
उहाँको चाहिँ होइन, उहाँको चाहिँ डिप्लोमेटिक कुरा हुनसक्छ यसमा चाहिँ होइन, भारतसँग।
होइन होइन, त्यो एउटा भारतसँगको डिप्लोमेटिक कुरो पनि हुन सक्यो। अर्को कुरो के छ भनेदेखि अलिकति विचार गर्दाखेरि हाम्रो भरतपुर ठोरीबाट नजिक वाल्मीकि आश्रम हाम्रो देवघाटमा होइन, लवकुशको किलो गादेका ठाउँ त्यहीँ, अनि त्यस पछाडि ससुराली पनि जाँदाखेरि बाटो नजिकै, बिहेहरूलाई कहाँ त एकै दिनमा पुगिने ठाउँ जति जाने हो नि जनकपुर होइन।
एक दिनमा पुगे। हो हो।
अब यी विभिन्न कुराहरू होइन, त्यहाँ रामतालहरू, अयोध्यापुरी ठोरीमा भएको अयोध्यापुरी, यी जम्मै कुराहरू ती सबैलाई हेर्दाखेरि त्यहाँका कथावस्तु त्यो कथा सुन्दाखेरि र अहिलेको दिमागले भ्याउँदाखेरि सबैभन्दा सजिलो त्यही हो। उतिखेरै जनकपुरबाट त्यहाँसम्म आइपुग्नलाई, बिहेको लागि त्यहाँ जानलाई त्यति टाढा हुँदै त मान्छे जान पो सक्दैन थियो, यो नजिक भएको हुनाले यिनीहरू नजिक नजिकै रहे भनेर यो गर्न सकिन्छ। यद्यपि हिजोको दिनको त्रेतायुगको तत्कालीन अवस्थाको टेक्नोलोजी, हामीले कथा जुन महाभारत कथा पढ्दाखेरिको त्यतिखेरको टेक्नोलोजी होइन, हामी के भन्छौँ भने यान्त्रिक, तान्त्रिक होइन, अनि त्यस पछाडि गएर हामी अहिले यान्त्रिकमा आयौँ, यान्त्रिकभन्दा अगाडि तान्त्रिक, मन्त्रिक। मन्त्रबाट मान्छे सिद्ध हुने ठाउँ थियो, मन्त्रबाट तन्त्रमा आयो। तन्त्र भनेको अलिकति अब तपाईँको यता झाडोफुको यताउति गर्ने भयो नि त, त्यो तान्त्रिक युग आयो, त्यसमा तन्त्र मन्त्रले मान्छेलाई अनौठो देखाउने आयो। त्यस पछाडि यान्त्रिक युगमा आयौँ अहिले हामी। हिजो आकाशवाणी सिधै मन्त्रको आधारमा कृष्णले नाम जप्ने बित्तिकै के अर्जुनले हे के द्रौपदीले हे कृष्ण मलाई जोगो भन्ने बित्तिकै फर्रे तान्ने बेला उतिखेरै आइपुगेर फर्रे दिए, अब के दिएको थिए बुढाले, हो फर्रे दिएको थिए नि होइन। कहिलेकाहीँ हामी जिस्काउँछौँ, बुढाले फर्रे दिनु साटो कुर्ता सुरुवाल दियो भनेदेखि दुर्यो के दुशासनले तान्न त सक्दैन थियो नि इजार बाँधेपछि भनेर जिस्काउँछौँ नि हामी।
हो हो।
भने पछाडि उनले नाम लिने बित्तिकै आइपुग्थ्यो भने पछाडि त्यो बेला अहिले मोबाइलमा पनि त हामी डायल गर्ने बित्तिकै त देख्न सक्छौँ नि। अब हामी यान्त्रिक युगमा आइपुग्यौँ, त्यतिखेरको मान्त्रिक मन्त्रको युग थियो होला र त्यति बेला विशाल राज्य पनि थियो भारतवर्ष, किनभने कान्दाहार भनेको ठाउँ गान्धार, अहिलेको कान्दाहार र गान्धार भनेको अफगानिस्तानमा।
त्यो भनेको अफगानिस्तान
अब तपाईँ मणिपुरमा हेर्नुहोस्, तपाईँको मणिपुर न हो उसको चित्रङ्गना सबै गरे होइन, नागलोक लिपिहरूसँग जाँदाखेरि त हामी पश्चिम होइन इन्डोनेसियासम्म पुग्न भ्यायौँ त्यसरी। त्यतिखेर पनि सौराष्ट्रहरू भनेर जाँदाखेरि हामी दक्षिण भारत पुग्यौँ होइन। अनि त्यसपछि गएर सौराष्ट्र भनेको तपाईँको हामी यो जुन मथुरा खण्ड यिनीहरूदेखि लिएर गएर यी सबै ठाउँहरू होइन, हामी त त्यो जैन रथको राज्य छुट्टै छ, मणिपुर छुट्टै छ, नागलोक छुट्टै छ, अनि त्यो हाम्रो के अङ्ग देश छुट्टै छ, जरासन्धको अर्को राज्य छुट्टै छ त्यतिखेर होइन, त्यहाँ कंसको राज्य मथुरा छुट्टै छ, धेरैवटा राज्यहरू छन् नि त। ती राज्यहरूका त्यो अवस्था हेर्दाखेरि ती जम्मै देशमा अहिलेको जस्तो प्लेन ट्रेन त थिएन, तर महाभारतकालीन युद्धमा युद्ध हुनुभन्दा अगाडि 1-1.5 महिनाको टाइममा ती सबै ठाउँबाट अहिलेको सोच बनायो भनेदेखि कुरुक्षेत्र सेना लिएर त्यति समयभित्र आइपुग्दैन। अहिले पो गाडी चढेर आउने भयो भने त एक हप्ता दुई हप्ताको टाइम राख्नुपर्छ, राख्नुपर्छ नि त। भने सञ्चार कसरी त्यहाँ थियो, किनभने महाभारत युद्ध हुँदैछ भन्ने कुराको सम्पूर्ण जानकारी पनि आइसकेको छ नि। अनि भयो कि सबै राज्यका पाण्डव र कौरवमध्ये एउटा न एउटा सब पक्षमा लडेका छन् भनिन्छ। एलम्बर पनि यहाँबाट होइन गएका थिए भनेर भनिन्छ, नेपालबाट पनि होइन। अनि त्यो एलम्बर जाँदाखेरिको हामीले महाभारत युद्धमा भाग लिन नदिएको र कृष्णले भन्ने कुरो पनि सुनिन्छ होइन।
किन नदिएको?
शक्तिशाली थियो पुरै कौरवको पक्षमा गएको हुनाले, जस्तो बर्बरिकलाई र उसलाई चाहिँ पहिले नै मार्नुपर्ने अवस्था थियो, किनभने उनीहरू चाहिँ जो कमजोर छ उसको पक्षमा लड्ने।
एलम्बर
अनि उनीहरूसँग यस्तो अथाह शक्ति थियो कि उनीहरू एकछिन लडिसके पछाडि अर्को कमजोर भइहाल्यो अनि यतापट्टि फर्किहाल्ने
भनेपछि युद्धै नसकिने भयो।
हो। महाभारतको युद्ध बर्बरिक एक्लैले सिद्ध्याउने भएपछि होइन, घटोत्कचको छोराले तिनवटा बाण थियो, ऊ म चाहिँ उसले भगवान् चाहिँ के गरेको थियो भने म निरीहहरूको सहयोग गर्छु, कमजोरहरूलाई म सहायता गर्छु, म बलियालाई सहयोग गर्दिनँ। अब त्यतिखेर त्यसो भन्दाखेरि पाण्डवहरूसँग 7 अक्षौहिणी सेना थिए, कौरवसँग 11 अक्षौहिणी सेना थिए। अब कौरव त कमजोर भयो नि त, अब 7 अक्षौहिणी हो नि। अनि के पाण्डवको पक्षमा पहिला बर्बरिक लड्ने भए, लडे पछाडि भटभट हान्ने बित्तिकै 5 अक्षौहिणी सिद्ध्याइदिए पछाडि 6 अक्षौहिणी हुन्छ नि त।
पाण्डवहरू कमजोर,
अब कमजोर को हुन्छ?
कौरव हुन्छन्।
कौरव हुन्छ। फरक्क फर्केर अनिखेर त्यताबाट फेरि बाधा झारिहाल्ने पाण्डवपट्टिको। उसको धर्मले यताउति दिँदैन, जो कमजोर छ त्यसलाई साथ दिनुपर्छ भने पछाडि श्रीकृष्णले शिर ल्याउ न त भान्जा भनेर होइन सुदर्शन चक्रले काट्दै र डाँडा लिएर गएर राखे पछाडि बर्बरिकले आन्दोलन हेऱ्यो होइन।
सुदर्शन चक्रले काट्यो। होइन सुन्नु न, अब यो के केपी ओलीको कुरा गर्नु।
अब भन्नुहोस् है, मैले भने यो केपीको कुरो लिएर आएको हुनाले यो कथा अलिकति जानेसम्मको अलिअलि जाने भनिदिएको होइन।
ठिक छ ठिक छ ठिक छ, सबै जाने जतिको अलिअलि होइन, जाने जति सकै सक्नु
अब खड्ग प्रसाद होइन, अनि अब खड्ग प्रसादको अहिलेको कुरो के हो भनेदेखि अब यी कथाहरूले त्यसलाई प्रमाणित गर्छ, त्यो बोलेको पनि होइन कहीँ न कहीँ सत्य छ, देखा तपाईँले मैले होइन होइन।
ह
त्यो अर्को भारतसँग जब चिडिएपछि डिप्लोमेटिकल्ली भारतको अयोध्याभन्दा नेपालको अयोध्या भनेर उनले भारतलाई व्यङ्ग्य गर्नका निम्ति प्रयोग गरे कि भन्ने ठाउँ छ हेर्नुहोस् है। किनभने अहिले विश्व मानचित्रमा त अयोध्या भनेर यताउति गरेर जसुकै भने पनि हामी अहिले पनि धाम गइसके पछाडि अयोध्या गए पछाडि रामको धाममा छिरेर आयौँ नि होइन। हामी ठोरी छिर्दैनौँ त, चारधाम जाँदा छिर्दैनौँ नि होइन। अनि त्यसपछि गएर त्यसले गर्दाखेरि अहिले ओलीले बोलेको कुरो त्यो डिप्लोमेट एउटा हुनसक्छ। यद्यपि हिन्दू राष्ट्र नेपाल बनाएर जाने हो भने यी कुराहरूलाई सङ्गठन लिएर जाने हो भनेदेखि तदनुरूपको यहाँको गुरु योजना बन्नु पर्थ्यो।
मान्छे के भन्ने, अहिले राजनीतिक वृत्तमा एउटा चर्चा के छ भने राजनीतिका जानकारहरूले जब ओलीको सत्ता धरापमा पर्छ यो चाहिँ प्रमुखतया भारतकै कारणले गर्दा भन्ने उनले लक काट्छन् र भारत विरुद्ध एउटा डिप्लोमेटिक जिहाद छेड्छन् उनले।
एकदम
अहिले भारतलाई त धार्मिक युद्ध, धार्मिक फन्डा फ्याँक्नुभन्दा ठुलो त मिसाइल फ्याँकेको पनि होइन।
एकदम एकदम होइन। सबैभन्दा बढ्ता के हुन्छ भनेदेखि ओलीलाई पर्ने चाहिँ आफूमाथि खतरा कसैको छ भने त्यो बर्बराहट सुरु हुन्छ, बर्बराहटै सुरु हुन्छ।
त्यही बर्बराहटको पराकाष्ठा हो।
ओलीमा एउटा बर्बराहट आउँछ, किनभने तपाईँले हाम्रो छ नि रवि लामिछाने, रवि लामिछाने पोखराबाट त्यसलाई सरस्वतीले त्यसका मुखमा बास बसेर ओलीको सत्य कुरो गोपनीयताको शपथ खाएको मान्छेले भङ्ग गरे हो, त्यो कारणले अहिले त्यहाँसम्म जानु पर्या हो, त्यो ओलीकै कारणले हो। होइन भनेदेखि धनतेरसको दिन होइन घरमा तामाका भाँडा किन्न निम्ति, चाँदीको सामान लिन निम्ति अब रवि लामिछाने फर्किनु पर्ने अवस्था थियो। किनभने राजनीतिक रूपमा माथिल्लो अवस्थामा पुगेका मान्छेलाई तर्साइन्थ्यो, थन्काइँदैन थियो होइन, तर्साइन्थ्यो तर थन्काइँदैन थियो। तर अहिले के गरियो, आज हस्ताक्षर गर्न बाध्य गराइयो। त्यो पनि एमाले काङ्ग्रेस गएर एमाले र गैर काङ्ग्रेस पनि होइन क्या, काङ्ग्रेस एमालेलाई पनि बाध्य गरेर सही गराइयो। बाध्य काङ्ग्रेस एमाले पनि रविको पक्षको त्यहाँ जाँदाखेरि भोट देला नदेला मतलब छैन, तर सिग्नेचर गरेको छ।
वडामा अहिले कमिटी पुगेको छ होइन, रास्वपाको राजनैतिक मुभमेन्ट पुगेको छैन होइन।
पुगेको छ, पुगेको छ
यसले अहिले बरबराहट छ सदना, तपाईँले देखिहाल्नुभयो आजै, किनभने रास्वपाले यो न्यायालयमाथि आक्षेप धावा बोल्यो
भनेर सूर्य थापाले आरोप लगाइरहेको छ,
भनेर आज घाम थापा कराउँदै थियो। के आजसम्म रास्वपाले हाम्रो हस्ताक्षर यति भयो अब रविले भनेर मागेको छ?
मागेको छैन।
छैन भनेदेखि राजनीतिक गतिविधि गर्न नपाउने, उसले मनमोहनलाई 4 दिन डराउनु नपाउने, एमाले डढायो, मर्या मनमोहनलाई 4 दिनसम्म डढायो,
डराएन,
सद्गति गर्न दियो, त्यो चाहिँ सही, यो चाहिँ गलत कसरी हुनसक्छ?
दिएन।
अनि शाक्यको शव बोकेर पशुपति जान पर्ने मान्छे रत्नपार किन गएको? रत्नपार र टुँडिखेल किन घुमाएको? टुँडिखेल घुमाएको होइन, गरे होइन। मदन भण्डारीको छानबिन गर्दाखेरि आएको प्रतिवेदन लुकाउने खड्गप्रसाद गिरीले सडकका मान्छे उतारेर लिएर गएर कति 30-40 जना मान्छेलाई भगवानको प्यारो बनाएको होइन, बनाएको होइन। आन्दोलन त्यति शहीद भएन जति मदन भण्डारीको केसमा भयो या। भने उनीहरूले लासमाथिको राजनीति गर्नु हुने होइन। अनि अहिले खुलेआम यिनीहरूले बनाइदिएको प्लेटफर्ममा डोरी पिङ हाल्ने ठाउँमा गएर कसैले मचिनु नहुने। तपाईँ पिङ हाल्दा दसैँमा घुम्दै हिँड्नुभएछ, खाली पिङ देखिए पछाडि एकचोटि चढेर मचिनुहुन्न। पिङ हाल्या कसले? हस्ताक्षर गर्ने पिङ हाल्या कसले? शेरचन्द ओलीले होइन हो।
शेरचन्द ओलीले।
यिनीहरूले सहकारीका ठगहरू आफ्ना पार्टीकालाई 10 लाखमा उही दिन, ए थप 2 दिन रवि लामिछानेलाई चाहिँ कानुनले पाउने भन्दा नि थप 2 दिन, 90 दिन राख्न पाउने ठाउँमा शुक्रबार लिएर गएर शनिबार पर्ने भनेर आइतबार बिदा छ र सोमबार लिएर गएको हो कि थप 2 दिन। यिनीहरूको मान्छे उही दिन, उसलाई 2 दिन। ऊ जम्मा मोटामोटी 5-7 करोडको मान्छे, 9 करोडको फेरि हुन्छ उसको भागमा, 65 करोड 9 करोड उसको भागमा पर्छ, 15%ले 9 9.5 करोड, 9.5 करोडमा भन्दै नि 25 देखि 30-35 करोडको ग्यालेक्सी 4K च्यानलै छ यार। इन्भेस्ट भएको त्यो लगानी भएको त्यो अहिले बजार बिक्री दरमा पनि बिक्री हुने चिज हो नि त त्यो। त्यो डिसहोमदेखि लिएर गएर, फ्रिक्वेन्सीदेखि लिएर गएर, लाइसेन्सदेखि लिएर गएर चलेको टेलिभिजन हो नि त त्यो।
क्यामेरादेखि टिभीसम्म भनौँ न।
क्यामेरादेखि टिभीसम्म, अफिस डेकोरेसनदेखि सबै सकिसकेको छ। त्यो आधी लगानी गरे पछाडि 4.5 करोड हुन्छ। अनि 4.5 करोडको अर्काले लिएर आएको ऋण खाएर त्यसले तलब बाँडेर स्विट सेयर लिएको भन्ने मान्छेको त्यो मान्छेलाई चाहिँ लिएर गएर 4 करोड धरौटी, अनि बाँकी जिन्दगी जेलमा। अनि जनताले के हेरेर बस्छ? जनताले के हेर्छ? सही गर्दैन।
अब छानबिन समिति बनेको छ एकातिर। अब रामहरि खतिवडाको यो कृत्य प्रकरणमा रामहरि खतिवडा सभापति भएको राज्य व्यवस्था तथा सुशासन समितिबाट गएको निजामती विधेयकको कृत्य भयो भने आज अब जीवन परियारको नेतृत्वमा बनेको छ छानबिन समिति।
आजको त्यो काङ्ग्रेसकै नेतृत्वमा बन्यो होइन, 7 सदस्य छ, यद्यपि रास्वपाबाट पनि र राप्रपाबाट पनि एक एकजना सदस्य छन् होइन।
तर बहुमत सत्ताकै सदस्य धेरै छन्।
होस् न, त्यो मतलब भएन। अब मैले के भनेको छु भनेदेखि यिनीहरूले बेला बेला कसै कसैलाई राजनैतिक डाइभर्ट गर्नका लागि दिनको 50 लाख रुपियाँ जोगाउनका लागि एउटा मान्छेलाई बलिको बोको बनाइन्छ। यसपालि बोको गतिले चिनेर रहेछन्, त्यो पनि छिप्पिएको परेछ।
को परेछ?
टाइमरी खतिवडा, टाइमरी खतिवडा बलिको बोको बनाए होइन। वास्तवमा हाम्रो त बोकै हो फेरि होइन, बेगरिया छैन, त्यो नभइकन नसो काटियो भन्नु परेन, खसी परे छैनन् होला, होइन बोकै भनौँ, छिपिया बोको पाए यिनीहरूले। रामरी खतिवडाको टाइमरी खतिवडाको जागिर टाइम सिद्धियो, त्यो टाइम यिनीहरूले सिद्ध्याउनु लागे, अरू काहीँ केही गर्दैनन्।
परिपक्व भयो त्यसो।
उताबाट दिनको 50 लाखको केसमा सबै मुचिनी भए पछाडि सर्वनास्तीभन्दा अर्धनास्ती निको भनेर यिनीहरूको आफ्नै सरसल्लाहमा गरेर लिएर गएर हाले। मलाई एक ठाउँ शङ्का पनि लागिरहेछ है फेरि,
केमा?
यिनीहरूले जनता झुक्याउन निम्ति ह्या ह्या गरे, गफ गरे, कुलिन पिरियड सिरियड राखे, लाखा कर्मचारीले थर्काए, हामी तिमीहरूको पनि पोल खोलिदिन्छौँ, हामी असहयोग गर्छौँ, भोलि हामीले असहयोग गरे पछाडि हामी जहाँ जहाँ जे जे छ त्यही त्यही कामहरू गरिदिन्छौँ, अथवा तिमीहरूले लन्च गर्ने कार्यक्रमहरूमा ऐनहरू अधुरा छन्, ऐनमा टेकेर हामी तिमीहरूलाई असहयोग गरिदिन्छौँ भनेर त्यो थर्काए, अथवा तिमीहरूसँगका पोलहरू सबै छन् हामीसँग फाइल, कहाँ के गरे बाहिर निस्केर भनिदिन्छौँ भनेर थर्काए पछाडि यिनले बुद्धि भएको होइन, पैसा आउँछ भनेर सही गरिहालिन्छन् होइन। अनि यिनीहरूका कसका पाला सही भएको जम्मै थाहा छँदैछ। हामीलाई दबाब आए पछाडि हामीले गरे भनेर उनीहरूले भनिदिने बित्तिकै होइन, सबैभन्दा बेइज्जत हुने त यिनको हो नि त। कर्मचारी त्यहाँ घुस खाँदा दिन हिसाब गर्छ, बाँकी कति दिन तलब खाइन्छ, कति पैसा राज्यले दिन्छ, उपदान कति आउँछ, पेन्सनबाट जम्मा टोटलमा म बाँच्ने समय कति, क्यालकुलेटर हिसाब गर्दाखेरि ए राज्यबाट जम्मा बढीमा 1-1.5 करोड जति मैले पाउने रहेछु भने पछाडि 1.5 करोड पाउने भएपछि ल ठिक छ, अब 10 वर्ष सेवा गर्नुपर्छ, 2 वर्ष जेल बस्यो भनेदेखि 3-4 करोड हुन्छ भनेदेखि 2.5 करोड फाइदा छ, अहिले निक्लिनु पऱ्यो, भोलिदेखि अफिस जानु परेन, छोराछोरी धनी भइहाले भने पछाडि नै अनि यिनीहरूले 4 करोड लिए पछाडि काम हातमा समातेर नि सही गरे होइन, म धस्काइदिन्छु ल भने कलम समाउनु त हो नि, कलम समातै गरिदिएछ है, यसले ठुलो पैसा खायो, उसले पनि पटक पटक खान पाउने, ऊ थाहै थोर थोर खाए पनि धेर हो नि। यी अस्थायीले जब मैले अस्थायी सरकार त जाने बित्तिकै भाग उठाउनु पऱ्यो, अनि हरेक पटक भाग उठाउँदाखेरि स्थायी सरकारहरूलाई भाग राख्नु पऱ्यो। स्थायी सरकार 30 वर्ष खाने, यिनीहरू टिके 5 वर्षलाई त जम्मा दिए, त्यही 5 वर्षमा पनि 17 चोटि मिलेर उल्टाइ पल्टाइ गरेर खान्छन्। त्यो के अरे भुटुनमा प्याज झाने जस्तो ब्राउन बनाउनलाई चलाक चलाइ गर्नुपर्छ नि त होइन। सरकार त्यस्तो छ, जाने जाने गर्ने, जति जान उति खाने उसले भए पछाडि यी कर्मचारीले थर्काए, थर्काए पछाडि शेरचन्द ओली डराए, शेरचन्द ओली डराए पछाडि टाइमरी खतिवडालाई इसारा गरे, टाइमरी खतिवडाले थाहा नदिकन भित्र हालिदियो। उनीहरूका सभासदलाई पहिल्यै जानकारी थियो, उनीहरूले हल्ला गरेनन् होइन। अनि हाम्रो शारदा घिमिरेले फरवर्ड गरिदिए होइन, शारदा घिमिरे चिनिहाल्नु पऱ्यो नि त मान्छेले, त्यो पनि त महाकालीलाई शारदा भन्छ नि त भारतीयले होइन। अनि त्यति भइसके पछाडि त्यो अगाडि बढाइहाले। अब मलाई कता कता ऊ लाग्छ कि यो ब्रुक ब्रुक उठेर टाइमरी अफ खतिवडाले एउटा सभापति होइन, ओरिजिनल सभापति जागे, अब कार्यवाहक पनि जाग्नुपर्छ भनेर कहाँबाट क्लु पायो, ब्रुक्क उफ्रिहाल्यो। त्यो उफ्रे पछाडि यहाँ सुरुक्क थाहा पाउनलाई उपसभामुख त रास्वपा हो नि त, खुस्सो काना अर्को अर्कोतिर हालिदिए। त्यस पछाडि गएर बाहिर चर्चा आए पछाडि त जम्मैले मैले होइन भन्नु परिहाल्यो। खाएको सबैले मुला हो, डकारे कसले थाहा छैन, मुला खाएर डकारे पछाडि बसी खप्नु हुँदैन सभामा।
बसी खप्नु हुँदैन, मैले डकारे हो कसैले भन्दैन,
मैले डकारे कसैले भन्दैन, मुला त जम्मैले खाएको हो नि त। अनि यी मुलेहरूले डकारेर मैले होइन यसले भने जस्तै हो यो। त्यसो भने लास्टमा होइन कतापट्टिबाट आइज भन्दाखेरि टाइमर कतिवटापट्टिबाट आउँछ, गयो केटो बलिको बोको बन्यो, यसपालि बलिको बोको चिपिया छ।
अब पूर्व राजा ज्ञानेन्द्र शाहको आज जन्मदिनको दिन जुन खालको सहभागिता देखियो, कसरी लिनु भएको छ यसलाई?
यो त मैले एकदम आज जन्मदिनको सन्देशमा जुन अभिव्यक्तिहरू राजाको आएको छ ज्ञानेन्द्र शाहबाट, मलाई बडा मन पर्यो, त्यतिको चाहिन्छ।
जस्तो
मलाई मन पर्यो, जस्तो राष्ट्रभक्ति एक होइन, नेपालीपन राखौँ सन्देश। अर्को जन्मदिनको शुभकामना मलाई दिनुभयो, सँगसँगै आजै 23 गते जन्मिनुभएका अरू पनि त होलान् नि त, उहाँहरूलाई पनि मेरो तर्फबाट जन्मदिन छ। हिसाब गरेको 1,05,000 भन्दा बढी हुँदो रहेछ। 70 वर्ष 72 वर्ष हाम्रो एभरेज आयो, दिनको 1200-1300 जना मान्छे जन्मिन्छ, 1200-1300 जना जन्मिन्छ, 400-500 जना दिनको मर्छ भने पछाडि 1200-1300 जना इन्टु 72 वर्ष हिसाब गर्नुहोस् त, हो झन्डै लाखको हाराहारीमा जन्मदिन पऱ्यो होइन आज। उनलाई पनि जन्मदिनको लागि गरे, मलाई मन पऱ्यो त्यो एक। तर राजाले गम्भीर भएर सोच्नुपर्छ,
के सोच्नुपर्छ अब राजाले?
भिड देखेर मात्रै हुँदैन, त्यो भिड के को लागि लाग्यो भनेर भन्नुपर्छ। हेर्नुहोस् है, तपाईँलाई थाहा छ हिजो म बानेश्वरमै थिएँ, एउटा चिया हिजो अस्तितिर एउटा चिया पसलमा व्यापक भिड लागेको थियो। पसलको चिया मिठो भएर होइन, पसलको सर्भ राम्रो भएर होइन, पसलको डेकोरेसन राम्रो भएर होइन, पसलमा खानेकुराहरू उच्चतम खानेकुरा भएर होइन, के भएर थाहा छ?
के भएर रहेछ?
बाहिर पानी परेर ओदो लाग्नु पर्यो नि त।
ए अँ, अनि त्यस्तै यो सरकार पानी पार्यो यो सरकार।
यो सरकारले वातावरण खलबल्यायो, अब ओदो लाग्नु पर्ने जानु परेन।
अँ
त्यसकारण म राजालाई गम्भीर भएर सोच्न भन्छु, खाना मिठो बनाऊ, खाना मिठो बनाऊ, सर्भ राम्रो गर, कस्टमरलाई गर्ने व्यवहार चित्त आकर्षित व्यवहार गर, होइन, सफाचट पसल राख। वातावरण सही हुँदाखेरि पनि भिड होस्, क्या कुर्नु परोस्, त्यो चाहिँ क्वालिटेड, क्वान्टिटी मात्र नभएर क्वालिटेड हुन्छ, सदाबहार हुन्छ, हिमनदी जस्तो हुन्छ। तर यतिखेरको क्वालिटेड होइन, अहिलेको क्वान्टिटेड हो।
यो चाहिँ ओत लाग्ने गएको हुँदैछ।
ओत लाग्न गएका हुन्। पानी परेछ के गर्नु त, झर्रै पानी पर्यो त भित्र छिर्नु पर्ने, पसल भरियाको त्यहाँको चिया मिठो भएर होइन, होइन।
जानु पऱ्यो गुर्किएर निर्मल निवासतिर। हो।
त्यसकारण यतिखेरको राजावादी भिड बानेश्वरको चिया पसलको पानी पर्दाखेरिको भिड।
हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, नमस्कार।
छुट्छौँ, नमस्कार।